62 वर्षको व्यक्ति हुनुहुन्छ एकजना व्यक्ति, उहाँको विवाह गरायौँ हामीले, गएको मङ्सिरमा गराएका हौँ। 55 वर्षको उमेरमा श्रीमती बित्नुभयो।
ओहो,
छोरा एउटा छोरो विदेशमा सेटल थियो, अर्को छोरो यहीँ थियो, बुहारी पनि थिए, नाति नातिना थिए, राम्रो गरी चलिरहेको थियो। तर अर्को छोरोलाई क्यानाडा गएर बस्ने इच्छा आयो।
आयो,
अब बालाई एक्लै छोडेर जानु पर्यो, बा अब बिहे गरौँ, तपाईँ जोडी बाँड्नु, हामी अनि जान्छौँ हामी जोडी भनेर उनीहरूले बाला प्रस्ताव राखेछन्।
आहा,
हामी कहाँ आउनुभयो? हामीले 2 महिनाभित्रमा 49 वर्षकी पहिलो विवाह त्यस्तै के भएर बिग्रेको महिलासँग विवाह भएर अहिले 62 वर्षको व्यक्ति 49 वर्षको महिलासँग विवाह भएर राम्रो भएको छ।
बिग्रेको, खुसी भएर बस्नु भएको छ।
एकदम खुसी, एकदम खुसी। फेरि अर्को एउटा विवाहको उदाहरण के छ भने डाक्टर साहब हुनुहुँदो रहेछ, दुईजना छोरा रहेछन्, दुईजना विदेशमा गएर बसेका रहेछन्, यता श्रीमती बित्नु भएछ, बानेश्वरतिरको डाक्टर साहब हुनुहुन्छ। अनि उहाँलाई हामी कहाँ प्रस्ताव राख्नुभएको थियो केटी खोज्नका लागि। र अर्को एउटा एकदम कुलीन घरान, राम्रो घरान, सरकारी जागिरे राम्रो, उहाँको पनि विवाह बिग्रेको, सन्तान नभएको, उहाँ पनि हामी कहाँ आउनुभएको थियो। हामीले कुरा चलायौँ, कसो कसो भयो, बिहे भयो, सन्तान अब नजन्माउने भन्ने कुरा भएको थियो सुरुमा पहिला। तर अब महिला हो, आफ्नो सन्तान छैन, बिहे गरिसके पछाडि त बिहेको पो इच्छा थियो अस्ति त, त्यो त कुरा सकियो। अब पछाडि चाहिँ के भयो भने होइन गुरुजी, अब बिहेको के भयो, सन्तानको मलाई इच्छा जागेर भयो, यसो उहाँलाई श्रीमानज्यूलाई यसो सन्तान हुँदा राम्रो हुन्छ भनिदिनु न भन्नुभयो उहाँले। किन हामी चाहिँ कसो न कसो पारिवारिक माहौलमा काम गर्छौँ, पारिवारिक माहौल बनाउने कुरा गर्छौँ। कसैले केटा छ केटी छ भने घरमा जाने बस्ने, चिया गफ गर्ने, यसो पलक पुलुक हेर्ने, के रहेछ त कुराकानी, यिनीहरूले भनेको कुरा ठिक हो कि होइन, हामीले विचार गर्ने। त्यो भएका कारणले गर्दा उहाँको श्रीमानको चिना हेर्दाखेरि सन्तानको योग हामीले देख्यौँ। तपाईँको त सन्तानको योग छ, यो सन्तान चाहिँ विशिष्ट जन्मिन्छ भन्यौँ केही वर्ष अगाडि। अहिले छोरी योग भएर भन्यौँ, त्यो केही न केही लिङ्क हुन्छ भएर भन्यौँ, छोरी जन्मिएको छ, आमा पनि खुसी, बा पनि खुसी,
योगै भएर भन्नुभयो। ए, अहिले त्यो घरमा लक्ष्मीको आगमन छ।
छोरी जन्मिएको छ, सबैजना खुसी भनेपछि खुसीको मात्रा आउँदाखेरि हामीलाई ओहो होइन।
पक्कै पनि, पक्कै पनि।
भक्तपुरमा जन्मिएको एकजना केटी हामी काठमाडौँको यो कालीमाटीतिर जन्मेको केटालाई हामीले देखायौँ। केटो मान्छे हुनुहुन्थ्यो अमेरिकामा, केटाका आमा बुवालाई देखायौँ, होइन टाढा भयो भन्नुभयो उहाँले। हेर्नुहोस् यतिसम्म जान्छ, भक्तपुर र काठमाडौँ टाढा भयो उहाँलाई। हामी देखाउन त देखाउँछौँ। फेरि हामीले कसरी काम गर्छौँ भने हाम्रो संस्थामा एउटा laminepal.com नाम गरेको फेसबुक पेज छ,
भनेपछि हामीले हेर्नु पर्दा www. पनि छ
laminepal.com Facebook पेजमा गएपछि त्यहाँ इनबक्स मेसेज छोड्न सक्नुहुन्छ, भित्री मेसेज चाहिँ हामीले मात्रै हेर्छौँ वा हाम्रो कर्मचारी हाम्रो साथीभाइले मात्रै हेर्छन्।
page, okay,
बाहिर पोस्टमा कमेन्टमा भन्दा पनि त्यहाँ हुन्छ, धेरै कुरा हुन्छ, तर गोपनीयता हुन्छ, व्यक्तिगत गोपनीयता हामीले विशेष रूपमा गोप्य नै राख्छौँ।
त्यसमा गोपनीयता हुन्छ।
र अर्को हाम्रो नम्बर रहेको छ, लमी नेपालको नम्बर, वाट्सएप नम्बर हो यो, 9851072715 5। यसमा तपाईँले मेसेज गर्नुभयो भने त्यहाँ आफै अटो मेसेज आउँछ, हाम्रो यो संस्थामा तपाईँलाई स्वागत छ, हाम्रो प्रक्रिया यस्तो यस्तो छ भनेर। त्यहाँ के आउँछ भने दर्ता गर्नुपर्छ। दर्ता गर्दा तपाईँले नाम, थर, गोत्र, बाहुली, बुढा मावली, बिहे गर्नुहुने, बिहे गर्नु नहुने, यस्तो यस्तो क्वालिटीको मान्छे चाहिने, यस्तो यस्तो नहुने, यो ठाउँको चाहिने, त्यहाँ सबै लेखेको हुन्छ। त्यो फर्म फिलअप गरेपछि हामी त्योसँग सम्बन्धित त्यस्तै त्यस्तै किसिमको समुदाय हुन्छ, ब्राह्मण समुदाय, क्षत्रिय समुदाय, वैश्य समुदाय होइन, अथवा तामाङ, राई के छ उहाँले भन्नुभएको हुन्छ, अथवा म क्रिस्चियन हुँ, म बुद्ध धर्म मान्छु, मलाई यस्तै खालको खोजिदिनु, त्यहाँ फर्म हुन्छ, त्यसमा भर्ने, आफूले लेख्ने, मलाई यस्तो यस्तो केटी चाहियो, म यस्तो यस्तो हुँ, मैले यति कमाउँछु, म यति उमेरको हुँ। अनि त्यस्तै खालको हामीसँग भएकाबाट छन् भने त्यो देखाउँछौँ, छैनन् भने यस्तो यस्तो मान्छेलाई केटाको आवश्यकता परेको छ भनेर हामी पोस्ट गर्छौँ, तर त्यहाँ नाम पोस्ट गर्दैनौँ।